नमस्कार सम्पूर्ण दर्शक श्रोतामा, र आज दीपिका म्युजिक युट्युब च्यानलबाट हामी गायक, चर्चित गायक प्रेम सापकोटा सोनु हुनुहुन्छ हाम्रो साथमा र उहाँले जापानमा आएर भोगेका कुराहरू, गीत सङ्गीतमा लाग्न कतिको सहज र कतिको गाह्रो छ, आज हामी दर्शक श्रोतालाई उहाँकै मुखबाट सुनाउँछौँ। र प्रेम सापकोटा सोनुजीलाई हाम्रो दीपिका म्युजिक युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद। यतिखेर दीपिका म्युजिकको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी मनहरूलाई साङ्गीतिक नमस्कार। म प्रेम सापकोटा सोनु। दीपिका म्युजिक र गीत सङ्गीतलाई माया गर्नुहुने धेरै दर्शक श्रोताको मायाले गर्दा आज युट्युब च्यानल मार्फत म तपाईँहरूमाझ आइसकेको छु।
प्रेमजी, तपाईँ जापानमा हुनुहुन्छ, गीत सङ्गीत निरन्तरता दिइरहनु भएको छ। अहिले त हजुरका तिज गीतहरू पनि घन्किरहेका छन्, दुईवटा त तिज गीत आइसके। जापानमा भएर गीत सङ्गीत गर्दा कतिको गाह्रो लाग्छ हजुरलाई?
गाह्रो गीत सङ्गीत गर्दा गाह्रो लाग्दैन है। गीत सङ्गीतलाई समय मेन्सन गर्न गाह्रो छ, समय मेन्टेन गर्न गाह्रो छ। समय किन भन्दा यो व्यस्त मुलुकमा छौँ, धेरै यो व्यस्तताका बावजुद गीत सङ्गीतमा होमिरहेको छु। यो पनि धेरै गीत सङ्गीतलाई माया गर्नुहुने आदरणीय श्रोता दर्शक मेरा भगवान रूपी सङ्गीत प्रेमी मनहरूले गर्दा आजका दिनसम्म होमिरहेको छु। अवश्य पनि गाह्रो छ परदेशबाट गीत सङ्गीत। पहिलो अब धेरै कुरा, पहिलो कुरा हामी यहाँ रेकर्डिङदेखि लिएर, पहिलो कुरो नेपालमा एरेन्जिङदेखि लिएर यहाँ रेकर्डिङदेखि लिएर भिडियोसम्मका अवस्थामा आइपुग्दा धेरै नै गाह्रो छ, तर पनि गरिरहेका छौँ। त्यसरी नै चल्छ।
तपाईँ जापानमा हुनुहुन्छ, गीत सङ्गीतबाट लगानी सुको पनि आउँदैन भन्ने सुनिरहन्छ, तपाईँले कसरी गर्नुभएको छ? महिनै पछि गीतहरू निकालिरहनु भएको छ, तपाईँले कसरी गर्नुभएको छ त्यो पनि दर्शक श्रोतालाई बताइदिनुहोस् न।
अवश्य पनि गीत सङ्गीतमा लगानी गरेर आम्दानीको त्यति आशा गर्न सकिन्न, आशा गर्न सक्ने अवस्था पनि छैन। हामी यस्तो विदेशमा 28 दिन काम गरेर 2 दिन छुट्टी बस्नेहरूले 2 दिन त के, 2 दिन त 2 घन्टा जसरी बित्छ सायद हिसाबै गर्ने हो भने। र पनि गीत सङ्गीतलाई एउटा मन्दिरको रूपमा अगाडि बढाइरहेको छु। त्यही मन्दिरमा पूजा गर्नको लागि त्यही बिहान बेलुका समय कसरी हुन्छ व्यवस्थापन गरेर गीत सङ्गीतहरू बजारमा आइरहेका छन्। यो सम्पूर्ण दर्शक श्रोताहरूको मायाले गर्दा।
तपाईँको पहिलो गीत कुन हो दर्शक श्रोताहरूलाई पनि बताइदिनुहोस् र अहिलेसम्म कति गीतहरू बजारमा आइसक्यो होला?
अवश्य पनि मेरो पहिलो गीत पापी नभने हो। 2068 सालमा मैले आफ्नो पहिलो औपचारिक एल्बम मार्फत मेरो आफ्नै आवाज अनि अभिनय पनि आफै गरेको थिएँ। आदरणीय दाजु मङ्गल विकले सङ्गीत भर्नुभएको थियो, उहाँलाई सम्मान व्यक्त गर्छु। र त्यसै सँगसँगै मेरा धेरै गीतहरू बजारमा आइसकेका छन्। झन्डै एक दर्जनभन्दा बढी गीतहरू मेरो आफ्नै स्वरमा आइसकेका छन् भने त्यही मात्रामा मैले लय शब्द गरेका गीतहरू आइसकेका छन्। दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भएको छ। मेरो पहिलो गीत पापी नभने, दोस्रो गीत फेसबुकमा एड भइयो, च्याटिङमा भेट भइयो, त्यहीँ पिरती लाग्यो, आदरणीय दाजु विश्वास नेपालको लय अनि मेरो आफ्नै शब्द सिर्जनामा थियो। त्यसै गरी तेस्रो गीत स्वरूप दसैँ तिहार सम्बन्धी एउटा दसैँ गीत थियो, मेरो आफ्नै लय शब्द स्वरमा। त्यसै गरी त्यस पछाडि बाटो फरक दूरी टाढा भयो। त्यस पछाडि अब त्यस्तै सानो तिमीलाई खोज्दै कता जाउँ म, त्यसै गरी पञ्चेबाजाको गीत आँसुको मूल्य, त्यसै गरेर पछिल्लो समय निकै मन पराइदिनु भयो आँसुको मूल्य, सँगसँगै यस्तै छ बाबा आदरणीय दाजु पशुपति शर्मा र मैले गाएका थियौँ। उक्त गीतमा प्रिय मित्र चर्चित सर्जक जो हामी निरन्तर यो जापानको बसाइमा सहकार्य गरिरहेका छौँ, सर्जक दीपक कणेलको शब्द थियो, निकै मिठा शब्दका खानी हुनुहुन्छ उहाँ पनि, उहाँलाई पनि सम्मान व्यक्त गर्छु। र जापानमा म आएदेखि पहिलो गीत हामी लगभग जापान आएको म झन्डै 3 वर्ष भयो। जापानमा आइसकेपछि दीपक कणेलकै आग्रह र दीपक कणेलकै सहकार्यमा हामीले एउटा गीत ल्याएर आयौँ, जुनमा दीपक कणेलले उत्कृष्ट शब्द लेख्नुभयो, मैले लय गराएँ, त्यसै गरी आवाज पनि मेरो र देवी घाटकेको थियो। मेरो त जिन्दगी परदेशतिर गयो।
त्यो गीत पनि अत्यधिक मन पराइदिनु भयो। त्यसै गरी दीपक कणेलको शब्दमा मैले लय भरेँ, कठै मेरो जोनी सुन्तला कुहे गाउँमा खेतबारी बाँझै रह्यो, म परदेशी परदेशमा दुःख भोग्दैछु नि। निकै चर्चा आदरणीय दाजु चर्चित गायक सम्माननीय व्यक्तित्व बद्री पङ्गेनीको आवाजमा बजारमा आएको थियो। चर्चा बटुल्न सफल भयो त्यो गीतले पनि, हामी अत्यन्तै खुसी छौँ। त्यस सँगसँगै दीपक कणेल र मेरा सहकार्य जापानमा निरन्तर रहिरहेको छ। उहाँसँग पैसा गीत, एउटा पैसा विदेशीका नेपालीहरूको कहानी, बालबच्चा छोडेर नेपाली छोडी विदेशीका नेपालीको कहानी, ए पैसा कति तागत देखाइस् काखको सन्तान छोडेर परदेशी हुन पारिस्, यो मिठो गीत। यस्तै यस्तै धेरै मिठा गीतहरू मलाई लय बनाउन सँगसँगै गाउने अवसर पनि दिनुभएको छ। प्रिय मित्र चर्चित सर्जक दीपक कणेललाई सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु। र निरन्तर रूपमा हामी गीत सङ्गीतमा लागिरहेका छौँ र पछिल्लो समय पोहोरको समयमा एउटा तिज गीत उत्तिकै मन पराइदिनु भयो जापानी रेलाइमा, र अहिले पनि मेरो आवाजमा एउटा मात्रै गीत छ, बच्चाको साथी। एउटा रमाइलो कहानी छ सानैमा।
जस्तै प्रेमजी अहिले बच्चाको साथी हजुरको गीत आइरहेछ, मैले बिचमा कुरा काटेँ र यो गीत पनि धेरै राम्रो छ। 20 वर्षपछि बच्चाको साथीसँग भेट भएको कुराहरू गीतमा छन्। यो गीतबाट तपाईँलाई कस्तो प्रतिक्रिया आइरहेको छ त्यो पनि दर्शक श्रोतालाई सुनाइदिनुहोस् न।
अवश्य पनि यो पछिल्लो समय गीत सङ्गीत को केही अलि खलबलिएको छ है। अब सोचे जस्तो गीत कुन गीत चल्छ कुन गीत चल्दैन भन्ने अवस्थै छैन। युट्युब ट्रेन्डिङ अब केही मात्रामा मात्रै राम्रा गीतहरू सिर्जना भइरहेका छन्। हुन त अरूका गीतलाई दोष लगाउनु पर्ने अवस्था होइन, मेरो स्थान पनि होइन, र पनि केही त्यस्ता नराम्रा गीत र के यो पछिल्लो समयमा युट्युबमा यो बुस्ट गर्ने भन्ने चलन आएछ। यो चलनले अत्यन्तै अन्य गीतहरूलाई मारमा पारेको छ। र गीत चल्ने नचल्ने भन्दा पनि युट्युब मात्रै हामीलाई पछिल्लो समयमा युट्युबको भ्यू मात्रै हेरेर गीतलाई चलेको आधार मान्न सकिन्न, किनकि नेपालका कुना कन्दराहरूमा युट्युब चल्दैन, रेडियो चल्छ। ती रेडियोमा हाम्रा प्रिय सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ, उहाँहरूले अत्यन्तै रुचाइदिनु भएको छ, अत्यन्तै बजाइदिनु भएको छ। अब तिज आउन पनि धेरै समय बाँकी छ।
जस्तै प्रेमजी यो बुस्टको कुरा गर्नुभयो हजुरले, जस्तै यो बुस्ट गरेर गीत सङ्गीतमा धेरै गीतमा बुस्ट गरिएको भन्ने पनि सुन्न आएको छ, तपाईँलाई के लाग्छ यो बुस्टको बारेमा?
वास्तवमै भन्ने हो भने म यो बुस्टसँग नजिक छैन, एकदमै आत्मालाई साँची राखेर भन्छु। आजका दिनसम्म हिजोका दिनमा मेरा केही गीतहरू अत्यन्तै रूपमा गए र अहिले पछिल्लो समय एक दुईवटा गीत अलिकति बसेको हुनाले आफैलाई असहज पनि भइरहेको छ। यो बुस्टसँग म नजिक छैन है, तर पनि कसरी यसको प्रोसेसिङै थाहा छैन। यो अरूले बुस्ट गरेर भ्यू बढाउने एउटा नयाँ प्रविधि हो या के हो, यो पैसा खर्च गरेर हुने चिज भन्छन्। तर देखाउनकै लागि पैसा खर्च गरेरै पैसा 1 लाख 1.5 लाख त खर्च भइसकेको हुन्छ, त्यसैमाथि अरूलाई देखाउनको लागि खर्च गर्नु उचित नमानेर मैले आफ्ना गीत जति छन् त्यति जति दर्शक श्रोताले हेर्नुहुन्छ त्यतिमै चित्त बुझाउने
अनि अहिले त गीत सङ्गीतमा धेरै विकृति भित्रिएको छ भन्ने कुराहरू आइरहेछ, तपाईँलाई के लाग्छ यो विकृति सम्बन्धी केही कुराहरू, कस्ता गीतले विकृति फैलाइरहेछ? के तपाईँले पनि पछिका दिनहरूमा सधैँ यस्तै गीत गरिरहनुहुन्छ या तपाईँलाई पनि त होला नि त चाहना अलग धारको गीत गरौँ, मार्केटमा चल्ने गीत गरौँ भन्ने?
होइन। अब अवश्य पनि तपाईँले सोध्नुभयो विकृति भनेकै के हो भन्ने, विकृतिको परिभाषै थाहा छैन है। अब विकृतिको बारेमा केही भन्ने, विकृतिको बारेमा परिभाषा दिन थाल्ने हो भने आफै मुर्गा भइन्छ, आफै नराम्रो भइन्छ, परिभाषा जानिएकै छैन। विकृति कुन गीतलाई, कुन गीतले विकृति भित्रायो भन्ने, कुन गीतमा विकृति छ, विकृति भन्नेसँगतिर नि म चाहिँ सकेसम्म नराम्रो गीत गर्दैन। म आफ्नो पक्षबाट दर्शक श्रोताहरूलाई छी भन्ने नपार्ने चाहिँ योजना अनुरूप गीत सङ्गीतलाई माया गरेर अगाडि बढ्नेछु। विकृतितर्फ अब कसैका गीत विकृति भनेकै अब गीत कुन गीतले कस्तो विकृति ल्यायो भनेर यहाँ बोलिरहनु उचित लागेन।
तपाईँ त आफै सर्जक, सङ्गीतकार, गायक, निर्देशक, 4-5वटा पार्टको अभिनय पनि गर्नुभएको छ धेरै गीतमा, र तपाईँले यत्रो सबै गर्ने तपाईँसित क्षमता छ, तर तपाईँलाई सबभन्दा सहज लाग्ने के हो?
म अभिनय पनि गर्छु। सहज लाग्ने गीतै गाउन सजिलो लाग्छ होइन। अवश्य पनि जो कोहीले गीत गाउन नि सक्दैन, गीत गाउन नसक्नेले सिर्जना गर्न सक्छ, यो अवश्य पनि हो।
तपाईँको अब
र मलाई सायद त्यति आफै जो आफूसँग छ मैले गाउन सक्छु भन्ने जस्तो लाग्छ मलाई। तर विशेष गरेर म गायक हुने एउटा लक्ष्य हो।
गायक बन्ने सपना हो, तर सपना सायद सपनामै सायद सीमित हुने होला, सङ्घर्ष गर्दै जाने हो। तर गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई निरन्तरता दिने योजना छ।
तपाईँ नेपालबाट गीत सङ्गीतमा लाग्नुभयो, जापान आइसकेपछि गीत सङ्गीतमा लाग्ने माहौल तपाईँले वातावरण कताबाट मिल्यो?
मैले सुरुमै भनिसकेँ, जापानमा आएर हाम्रो पहिलो सहकार्य भनेको दीपक कँडेलसँग हो भनेर मैले अगाडि पनि भनिसकेँ। मैले झन्डै झन्डै गीत सङ्गीतलाई माया मार्ने अवस्थामै पुगिसकेको थिएँ, किनकि यस्तो व्यस्त छ समय, यस्तो थकाइ लाग्छ नि। सुरु सुरुमा त काम गर्दा तपाईँको अब भोलि उठेर काम गर्न सकिन्छ कि सकिन्न, नेपालै जाउँ कि जस्तो पनि हुन्थ्यो। नेपाल जाउँ भने 12-15 लाखको बोझ घेरिराखेको छ। यस्तै गर्दा झन्डै मैले गीत सङ्गीतमा त्यति ध्यान नदिँदै पनि प्रिय मित्र दीपक कँडेलसँग सम्बन्ध गाँसियो, हाम्रो एउटा असल मित्रको सम्बन्ध भन्यो। त्यसपछि उहाँकै आग्रहमा पहिलो गीतमा सङ्गीत भरे कठे मेरो जुनी, त्यसपछि परदेशतिर गएँ। निरन्तर रूपमा उहाँसँगै निरन्तर सहकार्य गरिरहेका छौँ र निरन्तरको सहकार्य जमिरहेको पनि छ। यसमा एकदमै खुसी छु, एकदमै आभारी छु दीपक कँडेलप्रति पनि। र आज हामी यहाँ छौँ र आज पनि मैले दीपक कँडेलकै शब्दमा एउटा मिठो गीत रेकर्ड गराएर आएको छु। केही समयपछि आउनेछ, यसलाई पनि उत्तिकै माया गर्दै हुनेछ, यो अपेक्षा छ।
आज गीत रेकर्ड गराएँ भन्नुभयो, के एक टुक्का सुनाउन मिल्छ?
यस्तो एक टुक्का सुनाउन त सबै टुक्का सुनाउन मिल्छ है, तर आजभन्दा केही समयपछि हामीले सुनाइयो भने अवश्य पनि तपाईँहरू सम्पूर्णलाई रमाइलो लाग्नेछ, केही कौतूहलता हुनेछ। र सुनाउनै नमिल्ने, सुनाउन नमिल्नको लागि रेकर्ड गराइएको होइन, अवश्य पनि फाइनल भएपछि सुनाउँदा राम्रो होला।
अन्त्यमा दर्शक श्रोतालाई यति बेर जो दर्शक श्रोताले हेरेर बस्नुभएको छ दिपिका म्युजिक युट्युब च्यानलबाट, दर्शक श्रोतालाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
हिजोका दिनमा भन्दा आजका दिनमा माया बढेको छ, आजको दिनमा भन्दा भोलिका दिनमा अझै माया बढोस् यो कामना गर्छु। गीत सङ्गीतलाई निरन्तर रूपमा माया गर्नुहोस्, राम्रा गीत सङ्गीतलाई ताली दिनुहोस्, नराम्रा गीत सङ्गीतलाई फालिदिनुहोस्। यो यदि मैले कुनै दिन नजानेर गल्ती गरेको छु भने अवश्य पनि सल्लाह सुझाव र कमेन्ट गरिदिनु होला। तपाईँ यतिखेर हाम्रो गीत बजारमा आइरहेको छ, ती गीत हरेक गीत मेरा झन्डै महिनै पछि गीतहरू बजारमा आइरहेका छन्, ती गीत हेरेर तलपट्टि कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला, जस्ताको तस्तै म गल्ती गरेको भए सुधारिनेछु, राम्रो गरेको भए अझै राम्रो गर्ने योजनामा हुनेछु। र प्रेम सापकोटा सोनु युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यतिखेर बोलिरहेको युट्युब च्यानल दिपिका म्युजिकको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर केही हामीलाई तपाईँसँग जोडिने अवसर प्रदान गर्नुहोला।
हस् त, धन्यवाद।
धन्यवाद, नमस्ते।